हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक अनि फाइन छौँ। Good morning. आज त बिहानै घाम ला। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। दाजु बिहानै घाम ला, 8 बजे, 8 बजे छ, तर बिहानै घाम ला नि। यसलाई अझ निद पुगेको छैन, हाई हाई गर्छ। सुत भने सुत्दिनँ फेरि। हामी तोरी अस्ति छिनेको कस्तो बना, मैले त छिन्की बनाएको खाँदेको कस्तो पो हुने हो। लाइफमा फर्स्ट टाइम हो मैले सिन्की बनाएको, बनाएको थिइनँ पहिलो पटकको। नि छाना, नि छाना, मैले पहिलो पटक छिन्की बनायो नि। नि हजुर भन्दै, हजुर भन्दै त, हजुर भन्दै। हामी त अलि बाई हाई गल्छिन् नि, तर आज निद लाखा अलि गल्दिनँ, अलि दिउँसो गल्छिन् नि। गल्छु नि तिमीले, गल्छु कि नै भनिदेऊ त, गल्छु कि नै भनिदेऊ त, भनिदेऊ त। गर्दिनँ नि त नि, बोल्दैन नि, बोल्दैन नि त नि त। के भएको छ तिमीलाई? हाम्रो गुलाब कस्तो राम्रो भयो नि रियलमा, कति खतरा देखिन्छ रियलमा त्यस्तो छ। पुकाइ पुकाइ गर्नुपर्ने के? तिमीलाई कसले डुलाउँछ? बुइले? बुइले डुलाउनुहुन्छ अब। बुइ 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 गरेर बुइले डुलाउनुहुन्छ तिमीलाई अब। म पकाइ पकाइ गर्छु, हस् हस्। चाहिँ सुत्नु भयो। अब हामी चाहिँ खाना बनाउनु पर्छ। My God, के सब्जी बनाउने? यो आगो अहिलेदेखि नि होइन बालेको, बल्दै बल्दैन। भोको पर्छ कि म। आजकल त सानो प्रेसमा भात पाक्छ, किनकि मान्छे हामी छैनौँ नि त। अब बाबुसँग पाँचजना मात्रै छौँ। हामी कतिजना छौँ थाहा छ टोटल? हामी टोटल 11 जना छौँ। बाबुसँग 11 जना छौँ। अनि बुवा पनि हुनुहुन्न, अनि बुढा पनि हुनुहुन्न, अनि एउटा दुईटा माइला साइला काइला देवरसम्म हुनुहुन्न, थोरै छौँ। राइला देवर बुइसँग बस्नुहुन्छ तल, बुइ एक्लै हुनुहुन्छ नि त, अनि सँग सुत्दिन जानुहुन्छ। अनि आजकल माघीको बिदा छ नि त स्कुल, अनि स्कुल बिदा भएर त्यही बस्नुहुन्छ। अनि हामी देउरानी, म, बाबु तिनजना, मम्मी चारजना, अनि कान्छो देवर पाँचजना मात्रै छौँ। त्यही भएर यति सानो प्रेसरमा भात पाक्छ। पहिला त्यति ठुलो प्रेसरमा पाक्थ्यो, अहिले त यति सानोमा पाक्छ। आज आलु र सिन्की पकाउने भनेको, कति ठुलो आलु छन् कि बाफ्रे, एउटाले पुग्छ क्या, अझ यो हाल्नु पनि पर्दैन क्या। पुरा हाम्रा घरका होइन, हाम्रा घरका त यिनी हो नि, यिनी। तिमीलाई देखेर के माया लाग्छ, त्यही भएर कहाँ गएछन् भनेर। मलाई सधैँ भात पकाउनु पठाउँछन्, कहिले आफूले पकान्नन् भनेर। कम छ नि नि, म कहिले भात पकान्नन् भने, हिजो कि अस्ति पकाएको यिनले पुत्ताएर यो गरेर ऊ गरेर भनिरहेको थिएँ। म एक्लै के के गरौँ क्या? आज खै के के गरौँ? आगो बल्दैन यहाँ, 1 घन्टा भइसक्यो यो। बल्ल बल्ल बल्यो। मरिहाल्छ, मरिहाल्छ, बाल्छु, मरिहाल्छ। आज मलाई यति सताएन यो आगोले। कति पिरो मलाई। कहिलेकाहीँ त मलाई फेर्दै पनि हुन्थ्यो नि, पकाइदिए नि हुन्थ्यो नि यिनले।
पकाइदिँदैनन्। हिजो पकाउनु लाएर मम्मीले यो त्यो भन्न लाग्नुभयो, खतम भयो। मम्मीको सरै पुग्न सकिन्न। पहिलो प्रथम त के भन्नुहुन्छ के भन्नुहुन्छ, यो गर्यो भने त्यो भयो भन्नुहुन्छ, त्यो गर्यो भने यो गयो भयो भन्नुहुन्छ। अनि तेल हालेको, तेल थोरै हालेर काठी पनि राखेको भए कति महँगो बास आउँथ्यो रे। बल्ल बल्ल कति पछि चुल्हामा बसेको थिएँ, मान्छेहरू भागे नि।
के नि?
बल्ल बल्ल चुल्हामा बसेको थियो, भाग्यो।
फेरि त यहाँ चलाउन दिनु त।
हिजो के, हिजो
होइन।
मम्मीले काठी हाल्नुपर्छ त सागमा। सासूको प्यारी बुहारी,
प्यारी प्यारी प्यारी।
प्यारी मनको बुहारी। मसँग त जहिले झगडा पर्छ।
प्यारी।
म छुची छु नि, म बोल्छु ज्यादा, यिनी बोल्दिनन्, जे भने पनि हजुर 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 गर्छन्।
हजुर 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 हजुर।
सासु बुहारी मिलेर मेरो कुरा काट्छन् भनेर यिनीहरूको
अनि
यिनीहरू खुसुक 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 गरेर
अलि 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 अरू भन्नु।
अरू भन्नु अरू रे कम छ। यिनीहरू कस्तो कुरा मिल्छ नि, मेरो मिल्दैन फेरि, म ज्यादा बोल्छु नि त्यही भएर। मिल्छ कि नै भन, म ज्यादा बोल्छु कि तिमी बोल्छौ भन?
मिल्दैन। म बोल्छु कि।
म बोल्छु अनि मेरो कुरै मिल्दैन, मलाई पिर छ मलाई। म आफ्नो बोली कन्ट्रोल गर्ने भन्छु, यो कुरा यस्तो होइन र भन्ने भइहाल्छ, फेरि बोलिहाल्छु अनि कुरै मिल्दैन। मम्मीलाई फेरि बोलेको मनै पर्दैन, त्यही भएर कुरै मिल्दैन मेरो त। अनि फेरि बोल्दिनन्। मेरो छोरो उठ्यो, यिनी फेरि हजुर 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 मात्रै भन्छन्, मसँग मात्रै हो यिनी कराउने, मसँग र आफ्नो बुढासँग कराउँछन् यिनी बहुत ज्यादा, हामीसँग त झगडा गर्नु खोज्छन् थरथरै। अब म आलु काट्छु, आलु बनाउँछु, आलु सिन्की खानुपर्छ आज। कहाँ घर राख्नु दिने। अब खोला जानुपर्छ कपडा धुन, खोलाबाट आएर त्यो गर्नु जाने भनेको, तोरी छिन्न जाने भनेको। कतिखेर हुने सम्म महाराज सुत्नु भएको थियो, ठिकै थियो के, उठ्नुभयो। अब यति त तोरी छिनिसकेका थियौँ भर्खर, अझै त तलसम्म छ। यहाँ छ ढेक्री, हामीलाई नास्ता दिएको ढेक्री, बाटोमा आउँदा आउँदै टोक्नु सक्दैन फेरि, यति चाम्रा छन् ढेक्री फेरि। तोरी छिन्नु पर्ने।
ढिलो मान्छे। ओइ मान्छे,
सुसु गरिस्, सुसु गरिस्, सुसु गरे फ्यात्तै पाऱ्यो त।
ओइ मान्छे, मान्छे।
ढुक्क ढुक्क हामीले तोरी छिनेर आइसक्यो, सकिगयो नि सबै, फाइनल गरेर लिउँ भन्ने लाग्यो त। एउटा बारी नै आधा भर्खर भर्खर खाना पकाउनु पर्छ, सातो हुन्छ भनेर आइकन फेरि मुख खुम्चाइदिनु, खुम्चाइदियो क्या मुख, बाबुले गरे जस्तै गल्देऊ त, गल्देऊ त, गल्देऊ, गल्देऊ साना, गल्देऊ, खुम्चाइदियो त मुख। कुहिले केही पकाएर देख्नुहुन्न यसलाई।
म यसको लागि कोही भए नि,
के रे, के रे,
यसको लागि म कोही भए।
के हो त तिमी? खुम्चा मुख गर, आफ्नो बाउले गरे जस्तै, आफ्नो बाउले यस्तै एउटा गराउने, छोरोले पनि त्यस्तो गर्छ, नाक मुख खुम्चाउने, नाकमा खुम्चाउने। फेरि खुम्चान आफ्नो बाउ जस्तै। यिनले केरो खुब दिएछन्, रुगा लागेका छन्, झन् रुगा लाग्छ।
त्यो डब्बा खानु कि?
के डब्बा? आले कि। कस्तो खान्छ यिनी दुइटाले, खाछन् खाछन्। हेर न कस्तो बिनी बिनी अरूको, फेरि आफ्नो होला र अरूको।
अरूको त खाने, आफ्नो कसले खान्छ?
चोचो हेर यसको चोचो। कोही मुखमा हालेछ, कोही पक्रे। तिमी धेरै नदे भन्न छु, चिसो हुन्छ भनिरहेको छु। कस्तो गरायो मुख?
यही चोचे।
टुकुन टुकुन टुकुन। धारा आयो कि नै? यहाँ पाइगयो अहिले। 3 बजे पाक्नु सुरु गरिहाल्छ यहाँ फेरि।
होकै छ।
पीडित छु म त, चिन्तामा छु। चोचो, चोचे।
ले, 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 ले।
चोचे, चोचे। ए, तोरी खेलेर राखेको छन् आज। अनि आउला, तोरी उठाउनु पर्ने। हामी देउरानीमा रिसेर फार भइगयो। अस्ति नै बनाउने भने होइन, नबनाउने भने। कडक छन् भने हाम्रो देउरानी। खतरा छन् के। उहाँको के, उहाँ पानी त आन्न होला नि त। अलिअलि छिटा मात्रै हो। आउनु त आन्न होला क्या। आउँछु त, आयो भने मैले के गरौँ त मैले? आन्न क्या आउनु त पानी। यस्तो त छन् देउरानी थर्या मान्छे। आउनु त आन्न होला। यो पराल राखेँ, अनि पराल हुन्छु। तोरी राखिहालौँ। राति पऱ्यो है, ल्याउँदा ल्याउँदा। देउरानी कडक छन् के। गयो, पानी आउँछ भनेर आएन। आउँछ भने ओसारे काम लागेन।
मैले पनि ओसारे।
किन ओसार्नु भयो त?
वीर शमशेर खनिया।
अनुहारै छ त शमशेर जस्तो। आउनु त आउँदैन होला, यस्तो छ गरे हो। आएन भने भोलि दाउनी हुन्छ, आयो भने खतम भयो फेरि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.